आफ्नो प्रेमिकाले धोका दिएको भन्दै फेसबुकमा स्ट्याटस सार्वजनिक गरेर अस्ताए 17 वर्षीय किशोर महेन्द्र ओली। हो दर्शकवृन्द, रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 मा रहेको भाइरल झोलुङ्गे पुलबाट हाम फालेर एक किशोरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार त्रिवेणी गाउँपालिका 10 सालघारी निवासी कर्णबहादुर ओलीका छोरा 17 वर्षीया महेन्द्र ओलीको मृत्यु भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनका अनुसार रुकुम खलङ्गाको बराहा टाकुरा र सल्ले जोड्ने पुलबाट आज बिहान 3 बजे महेन्द्रले पुलबाट हाम फालेको सूचनामा उल्लेख गरिएको छ। पुलमा करिब 200 मिटर तल खोलामा खसेका महेन्द्रको टाउको फुटेर मृत अवस्थामा रहेको प्रहरीले जनाएको छ। शव दुई ढुङ्गाको बीचमा अड्किएको छ। महेन्द्र अहिले कक्षा 12 मा अध्ययन गरिरहेका थिए। मृतक महेन्द्र ओलीले मर्नुभन्दा पहिले फेसबुकमा यस्तो स्ट्याटस सार्वजनिक गरेका थिए। म यसकै कारण मर्दैछु। पहिला माया गर्छु भनेर आश देखाई मन्दिर पनि लगी। यो केटीले त सबैलाई यस्तै गर्ने रहेछ। सुरु सुरुमा माया गरे जस्तै गर्ने, पछि पुरानो हुँदै गएपछि बानी व्यवहार मन परेन रे। सरी आमा बुवा, दिदी दाई, यसलाई सजाय दिनुहोला, अनि मात्र मेरो आत्माले शान्ति पाउनेछ। सरी आमा बुवा, दिदी दाई, भाउजू, म मर्यो भनेर चिन्ता नगर्नुहोला। अरू नि हुनुहुन्छ दाईहरू, म मर्दा केही हुँदैन। यो पापिनीलाई सजाय दिनुहोला। महेन्द्र ओलीले यस्तो भावुक स्ट्याटस सार्वजनिक गर्दै संसार छोडेका छन्।